नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। गृह मन्त्रालयले मुलुकभर बढ्दो सवारी दुर्घटनालाई न्यूनीकरण गर्न विशेष रणनीति सहितको सर्कुलर सम्बन्धित जिल्लामा पठाउने तयारी गरेको छ। सवारी ऐनको बर्खिलाप गरी यातायात सञ्चालन भएकै कारण दिन प्रतिदिन दुर्घटना बढेको निष्कर्ष निकाल्दै गृहले तत्कालका लागि 3 बुँदे निर्देशन सहितको कार्ययोजना कडाइका साथ पालना गराउन जिल्ला प्रशासन कार्यालयलाई सर्कुलर गर्न लागेको हो। गृह मन्त्रालयका प्रवक्ता यादव कोइरालाले अहिलेसम्म व्यवहारिक पाटोलाई हेरेर यातायात सञ्चालनमा प्रशासनले उदारता देखाए पनि अबदेखि यातायात क्षेत्रमा कठोर नियम लागू गर्न लागि जानकारी दिनुभयो। उहाँका अनुसार गृह मन्त्रालयले तयार गरेको दुर्घटना न्यूनीकरणको रणनीतिक कार्ययोजनामा यात्रुवाहक सीटमा सीट क्षमता भन्दा एकजना यात्रु पनि बढी राख्न पाइने छैन। सवारी साधनको भारवहन क्षमताको प्रहरीले विशेष निगरानी गर्नेछ। त्यस्तै यात्रुवाहक बसमा यात्रुको सामान बाहेक खसी बोका वा अन्य कुनै भारी सामान राख्न पूर्ण रूपमा रोक लगाइनेछ। त्यसैगरी सानो वा एकतर्फी बाटोको जोखिम विश्लेषण गरी ठूला खाले यात्रुवाहक बसलाई त्यस्तो सड़कमा गुड्न पूर्ण रूपमा प्रतिबन्ध लगाइनेछ। लामो दूरीमा चल्ने यात्रु बसमा दुईजना चालक अनिवार्य हुने व्यवस्थाको समेत कडाइका साथ पालना गराउन गृहले निर्देशन दिएको छ। नारायणगढ मुगलिन सड़क खण्ड अन्तर्गत जलबिरे भन्ने स्थानमा आज फेरि सवारी दुर्घटना भएको छ। हिजो मात्र यात्रु बस सोही खण्डबाट त्रिशुली नदीमा खस्दा 22 जनाको मृत्यु भएको थियो भने 16 जना घाइते भएका थिए। आज बिहान करिब 5 बजेतिर ना 3 ख 4556 नम्बरको मालवाहक ट्रक त्रिशुली नदीमा खसेको चितवन प्रहरीले जनाएको छ। दुर्घटनामा 3 बालक सहित 7 जना घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि भरतपुर लगिएको घटनास्थलमा रहेको प्रहरीलाई उद्धृत गर्दै सहकर्मी शिवपुरीले जनाएका छन्। बालुवा बोकेर हेटौँडाबाट काठमाडौँ आउँदै गरेको सो ट्रकमा 2 पुरुष, 2 महिला र 3 जना बालक सवार थिए। दुर्घटनाग्रस्त स्थान 22 जनाको ज्यान जाने गरी हिजो भएको दुर्घटना नजिकैको दक्षिणमा पर्दछ। काभ्रेको वीरता देउरालीमा 27 जनाको ज्यान जाने गरी भएको बस दुर्घटनाको दुर्घटनास्थल अवलोकन तथा मृतक तथा घाइते परिवारलाई भेट्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखक आज वीरता देउराली जाँदै हुनुहुन्छ। मन्त्री लेखकले दुर्घटनाबाट ज्यान गुमाएकाको परिवार तथा घाइतेसँग भेटघाट गरी सड़कको दुरावस्था, दुर्घटनाको कारण लगायतबारे जानकारी लिनुहुनेछ। घटना भएको 13 दिनपछि मृतकको सम्झनामा आयोजित पुण्यतिथिमा आयोजना हुने कार्यक्रममा पनि मन्त्री लेखक सहभागी हुनुहुने बताइएको छ। गत साउन 31 गते भएको दुर्घटनामा 27 जनाको ज्यान गएको थियो भने 39 जना घाइते भएका थिए। घाइते केही अझै उपत्यकाका विभिन्न अस्पतालहरूमा उपचार गराइरहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। दिवंगत लोकगायक खेमराज गुरुङको भोलि अन्त्येष्टि गरिने भएको छ। कलेजोको समस्याको कारण 41 वर्षको उमेरमा बिहिबार साँझ निधन भएका गुरुङको भोलि अपराह्न 3 बजे पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने पारिवारिक स्रोतले जनाएको छ। त्यसअघि गुरुङको शव भोलि बिहान 10 देखि 12 बजेसम्म अन्तिम श्रद्धाञ्जलीका लागि प्रज्ञा प्रतिष्ठानमा राखिनेछ। अब मौसम सम्बन्धी जानकारी। उपत्यका सहित मुलुकका पूर्वी र पश्चिमी क्षेत्रमा आज आंशिक बदली भई केही स्थानमा अपराह्नपछि सामान्य वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 27 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्रीसम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।